माननीय सदस्य चन्दा कार्की भण्डारी, समय 5 मिनट, त्यसपछि माननीय सदस्य विक्रम पाण्डे।
सम्मान्य सभामुख महोदय, म सर्वप्रथम 2080 को एसईई परीक्षामा उत्तीर्ण भएका हाम्रा सम्पूर्ण विद्यार्थीहरूको उज्जवल र समृद्ध भविष्यको कामना गर्न चाहन्छु। सभामुखज्यू, बालबालिका हाम्रा भविष्यका कर्णधार हुन् र यिनीहरूको भविष्यसँग खेलवाड गर्ने बाल विवाह हाम्रो समाजको एउटा ठूलो रोग हो। यसले हाम्रा बालबालिकाहरूमा शारीरिक समस्या त ल्याएको छ नै, सँगै उनीहरूमा आर्थिक परनिर्भरता ल्याएको छ, शिक्षाबाट तिनलाई वञ्चित गरेको छ र उनीहरूलाई बाध्यात्मक यौन क्रियामा संलग्न हुनुपर्ने अवस्थाको सृजना गरेको छ। कलिलो उमेरका छोरीहरूले गर्भावस्था र प्रसव अवस्थाका कैयन गम्भीर समस्याहरूको सामना गर्नु परेको छ। यसरी बालविवाहले उनीहरूको बाल्यकाल, उनीहरूको स्वास्थ्य, शिक्षा, रोजगारी, उनीहरूको भविष्य र उनको सारा सपनाहरू खोसेको छ। सभामुखज्यू, म नेपालको संविधानको धारा 39 को उपधारा 5 तर्फ नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुखज्यू, यसले बालविवाह गर्न गराउन पूर्ण बन्देज गरेको छ। यसले बालबालिकाहरूलाई बालविवाहलाई अपराध मान्दछ। हाम्रो मुलुकी अपराध संहिताले त बालविवाह गर्ने गराउनेलाई कैद र सजाय नै तोकेको छ। तर यसका बावजुद बालविवाह हाम्रो देशमा निर्बाध रूपमा खुल्लम खुल्ला कुनै रोकटोक बगैर नै भइरहेको छ। मधेसमा एउटा कहावत छ सभामुखज्यू, अपन बिहा भगेल त जय कमला। कानुनमा जेसुकै लेखियोस्, नेतृत्ववर्ग आफ्नो कुर्सी, आफ्नो सुविधा र आफ्नो शक्तिमा रमाएको देखिन्छ। यस्ता बालविवाह भइरहन्छन्, कानुन बनाइदिएकै छ, कारवाही गर्नु भनेकै छ, भाषण राम्रो गरेकै छ, मिडियामा आफ्नो भाइरल फोटो भइरहेकै छ, आफ्नो घरकी छोरी ठिकै छ भनेर अरू छोरीहरूको समस्या जेसुकै होस् भन्ने नेतृत्ववर्गको मानसिकता भएको दुखद कुरा म यहाँ भन्न चाहन्छु। सभामुखज्यू, हाम्रो मुलुकमा आज बालविवाहको दर 35% छ र मध्य प्रदेशमा त यो 42.4% छ, यानि समाजमा हुने विवाहको झन्डै आधा विवाह बालविवाह हुन्छ। नेपाल प्रहरीमा आज पनि यसको बारे सैकडौँ मुद्दा विचाराधीन छन्। ती मुद्दाहरूको सुनवाई गर्न सकिरहेको छैन। प्रदेशमा मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ जस्ता कार्यक्रममा पनि साइकल खरिद बिक्रीमा करोडौंको चलखेल भएको खबर पनि बाहिरिरहेको हुन्छ। सरकारले यी समस्याहरूबाट आँखा चिम्लाउन पाउँदैन। सभामुखज्यू, यी फाइलहरू एक एक खोलेर हेर्नुपर्छ र दोषीहरूलाई सजायको कटघरामा उभ्याउन सक्नुपर्छ। सरकारका सम्पूर्ण सरोकारवाला निकायहरू, खास गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई म यो आग्रह गर्न चाहन्छु कि कानुनमा कुनै कमी कमजोरी छन् भने सदनलाई जानकारी गराइयोस्, त्यसलाई आवश्यकता अनुसार परिमार्जन गरियोस् र यो समस्यामा गम्भीर ध्यान पुर्याइयोस्। बालविवाह गर्ने गराउनेलाई कडा कारवाही गरियोस्। कार्यान्वयनमा फितलोपन देखाउने प्रशासन पंक्तिलाई पनि कारवाहीको दायरामा ल्याइयोस्। बालविवाह विरुद्धको लडाईँलाई नारामा मात्र सीमित नराखियोस्। बजेटको छलफल गर्दैछौँ, शिक्षा र रोजगारीमा पनि लगानी बढाइयोस् भनी सरकारसँग आग्रह गर्दछु र विपन्न वर्गलाई सहायता कोषको व्यवस्था गर्ने कुरामा यो सरकारको ध्यान जाओस् भन्न चाहन्छु। सभामुखज्यू, अन्त्यमा यो देशमा भएका कानुनहरू किताबमा मात्रै राख्ने भए ती कानुन बनाएर केही काम छैन। हामी यसै पनि सदनमा हाम्रो धेरै समयहरू हामी अरू कुरामा हामी व्यतीत गरिरहेको छौँ। मेरो अनुरोध छ, हामी सदनमा बढीभन्दा बढी समय कानुन बनाउनमा खर्च गरौँ र बालविवाह जस्ता सामाजिक कुरीतिहरूलाई रोक्ने कानुनको कार्यान्वयनमा सरकारको गम्भीर ध्यान पुगोस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय।